ओलीलाई च्यालेन्ज कसले गरेको छ? बालेनले गरेको छ।
हो, झापाबाट चुनाव लड्ने बालेनकै क्षेत्रबाट, ओलीकै क्षेत्रबाट।
हेर्नु, त्यही त त्यसको मेन क्यालकुलेसन के हो, कुन सोचले काम गरेको छ भनेर कसैले मलाई सोध्छ भने त्यो के हो भनेदेखि एन्टी ओली, किनभने 24 गतेको दिन त ओली नै प्रधानमन्त्री थियो नि त, त्यो सारा दोष र यो 34 वर्षको सारा जुन भ्रष्टाचार छ, जुन अन्याय अत्याचार र हिंसा छ, त्यसको लास्ट ऊ को हो, लास्ट लिडर को हो भन्ने त ओली नै हो नि त, हो कि होइन? अब त चेन्ज वातावरणमा यहाँ राजनीति हुँदैछ नि। 24 गतेको आन्दोलन नभएको भए आज कङ्ग्रेसमा यो परिवर्तन यति छिटो आउने थिएन, त्यो त सत्य कुरा हो। त्यहाँ ओलीलाई हराउनलाई जो व्यक्तिगत रूपले जान्छ एन्टी करप्सन र यो जुन कुशासन र 12 बुँदे विरोधी सबैको त्यहाँ ध्यान जान्छ। जो पर्सनली जान सक्छ, भौतिक रूपले जान सक्छ, त्यो भौतिक रूपले जान्छ। जसले आफ्नो कनेक्सनहरू त्यहाँ छ, मैले भनिहालेँ नि, मेरै मात्रै 1500 त्यहाँ होला जसलाई मैले इन्फ्लुएन्स गर्न सक्छु, तिनीहरू भए। त्यहाँका जति पनि छोराछोरीहरू बाहिर गएका छन् तिनीहरूले आफ्ना बाउआमालाई प्रेरित गर्छन् र जसले ओलीलाई भोट दिन्छ त्यो चाहिँ भ्रष्टाचार र अत्याचार र कुशासनलाई भोट दिएको ठहर छ। अबको राजनीति त्यस्तो हुन्छ, तपाईँ हेर्दै जानुहोस्।
ओलीको विरासत ढाल्न सक्लान् त भने बालेनले? धेरैले प्रश्न उठाएका छन् नि। रासोपा सभापति रवि लामिछानेले चाहिँ खेल खेले, अब कुलमानलाई हटाए, अब बालेनको पालो, बालेनको राजनीति समाप्त पार्नलाई ओलीसँग भिड्न पठाए भन्नेहरू पनि छन् नि।
होइन, अब राजनीति बेग्लै हुन्छ। अहिलेको सिनेरियो म भन्दैछु, आजको दिन जुन बालेनले आफ्नो क्यान्डिडेसी त्यहाँबाट चाहिँ उम्मेदवारी घोषणा गरेका छन्, त्यसले के गरेको छ भने बालेन त्यहाँ लड्न जाने होइन, ओली विरोधी शक्ति जस्तो 79 सालको चुनावमा यो व्यवस्था विरोधी जति पनि भोट थियो त्यो कसलाई गयो?
ओहो।
त्यो स्वतन्त्र पार्टीलाई गयो, त्यही भोट गएको हो नि। यसपालि त्यो प्लस परिवर्तनको जुन 24 गतेको आन्दोलन छ त्यो दुईटा शक्तिले ओलीलाई बढाएर दिन्छ नि, त्यहाँ बढाएर दिन्छ।
बढाएर दिन्छ सर, यो प्रारम्भिक अनुमान होइन तपाईँको?
प्रारम्भिक अनुहार होइन, इन्दिरा गान्धीलाई उसको अन्याय अत्याचारको विरुद्धमा इन्दिरा गान्धीलाई एउटा साधारण मान्छेले हराइदिएको छ, त्यसैले त इमर्जेन्सी भएको हो। राजनारायण भनेको एउटा डिस्ट्रिक्ट तहको नेता हो, हदसे भयो भने एमएलए हुने भनेको मतलब प्रादेशिक रूपको नेताले कङ्ग्रेसको सबैभन्दा दह्रो नेता भारतको है, र भारतको सबैभन्दा कडा र एउटा पर्सनालिटी भएको प्राइम मिनिस्टरलाई हराउनु भनेको चिज अहिले ओली त बदनाम भएर त्यहाँ जाँदैछन् नि त, त्यो चिज छ। अब जसरी
तपाईँले जुन भारतको इन्दिरा गान्धीको उदाहरण दिनुभयो होइन, यहाँ पनि एमालेका नेता कार्यकर्ताहरू चाहिँ बालेन शाहलाई नेता मान्न तयार छैन नि, टोले नेताको रूपमा लिन्छन् नि, उनीहरूकै भाषा लिने हो भने।
ठिक छ, त्यही टोले नेताले त अन्याय अत्याचारलाई सिद्ध्याउँछ त। मैले भने नि, एउटा डेभिड भन्ने केटोले, 13-14 वर्षको केटोले गोलायत भन्ने राक्षसलाई त्यो स्लिङ भन्छन् क्या, घुमेत्रो कि के भन्छन् नेपालीमा, यसरी हल्लाएर हान्ने, त्यसलो मट्याङ्ग्राले यहाँ हान्दाखेरि मारेको छ, अनि ऊ राजा भएको छ। यस्ता अन्याय अत्याचारीलाई त्यस्तैले सिद्ध्याउँछ क्या।
अब त्यहाँ त निकै फराकिलो मतान्तरले जितेका हुन् ओलीले होइन। हुन त त्यहाँ राप्रपासँगको गठबन्धन चल्दै आएको छ, ओली एमाले राप्रपा गठबन्धन, राप्रपाको नि एक किसिमको मत छ त्यहाँ।
यसपालि कस्तो चुनाव हुन्छ तपाईँलाई म बताइदिउँ। हेर्नुहोस्, कार्यकर्ताको चुनाव बेग्लै हो, भोट बेग्लै हो, तर आम जनताको भोट अब साँच्चै भन्नुहुन्छ भने सुधारिएको कङ्ग्रेस र स्वतन्त्र पार्टीको बिचमा चुनाव छ। अब न प्रचण्डको पार्टी छ न ओलीको पार्टी छ।
एमाले र नेकपा चाहिँ पत्ता साफ हुँदैछन् त अबको चुनावबाट?
मेरो विचारमा हुँदैछ
काङ्ग्रेस र रासोपा नै हो अगाडि आउने
हो, यिनीहरूको टक्कर छ अब यहाँ।
अथवा गठबन्धन बनाएर जान सक्ने अवस्था रहन्छ डेमोक्रेट डेमोक्रेट बीच?
गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने त्यहाँनिर फेरि भू राजनीतिले खेलेको हुन्छ। जतिसुकै भारतलाई साथ दिए तापनि आफ्नो वर्चस्व, आफ्नो अंश त राख्न खोज्छ नि त यहाँ त, होइन? त्यो अंश चाहिँ स्वतन्त्र पार्टीप्रति अमेरिकनहरू, भारतका चाहिँ विपक्षी दलहरू, उनीहरूले पनि आफ्नो पकड त राख्न खोज्छन् नि त यहाँ। तिनीहरूले चाहिँ स्वतन्त्र पार्टीलाई समर्थन गर्छ। चाइना र भारतले सुधारिएको अहिले अझ पनि म भन्दैछु धेरै निर्णय गर्न बाँकी छ। कङ्ग्रेसले सही निर्णय गर्यो भनेदेखि भू राजनीतिले, हाम्रो छिमेकीको राजनीतिको समर्थन चाहिँ सुधारिएको कङ्ग्रेसलाई हुन्छ। अब अमेरिकनहरूको सबै कन्सन्ट्रेसन प्लस भारतका चाहिँ कङ्ग्रेस आई, अखिलेश, लालु, ममता, केजरीवाल, डिएमके को स्टालिन र कम्युनिस्ट, तिनीहरूको समर्थन चाहिँ अब स्वतन्त्र पार्टीलाई जान्छ,
विपक्षी दलको
विपक्षी दलको चाहिँ भारतमा।
स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अब बालेन शाह प्रधानमन्त्रीको पनि उम्मेदवार भएकोले थप उनलाई फाइदा पुग्छ झापा 5बाट लडेको अवस्थामा पनि।
होइन, झापा पाँचको स्पेसल केस हो क्या त्यो। जुन समर्थन ओलीको विरुद्धमा को जुन शक्ति हो, जुन घृणा हो, जुन आक्रोश हो, त्यो सबै शक्ति भएर बालेनलाई पुस गर्छ।
त्यो क्षेत्रको मनोविज्ञान चाहिँ कस्तो छ त्यहाँका जनताको, तपाईँले त बुझ्नु भएको छ नि।
हामी पूर्वेली हो, हामी फरासिला छौँ है, हामी अन्याय अत्याचार पनि हामी वहन गर्न चाहँदैनौँ, एक कसैलाई दुःख दिन पनि चाहँदैनौँ। हामी त मास किराँतको मान्छे हो नि। त्यो दमक भनेको चिज पछि बनेको सहर हो। पूर्व पश्चिम राजमार्ग हुँदाखेरिसम्म त्यो दमक भन्ने एउटा गाउँ थियो होला, अन्कन्टार गाउँ थियो होला। त्यो सहर भएको त केही वर्ष मात्रै भएको छ नि त। त्यहाँ सबै मास किराँतका मान्छे आएका छन्। ओली पनि मास किराँतबाटै आएका हुन् नि तल त, हो कि होइन? त्यो मास किराँतमा चाहिँ कस्तो छ भने 4 इन्च काटुन्जेलसम्म त्यसमा चाहिँ झगडा भएको होइन, ख्याल ख्याल भएको भन्छन् अरे। त्यस कारणले हामीहरू चाहिँ परिवर्तनलाई छिटो एब्जर्भ गर्ने चाहिँ हामी थरी हो। त्यसकारण पनि त्यहाँ जुन आक्रोश छ, जुन यो व्यवस्थाप्रतिको घृणा छ, त्यो सबै पोखिन्छ ओलीमाथि। त्यो चाहिँ म कन्फर्म छु।
तपाईँले भन्दै आउनु भएको छ नि 3M को कुरा गर्नुहुन्छ नि, मनी, मसल, म्यानुपुलेसन, त्यो चल्दैन झापा क्षेत्र नम्बर 5 मा?
हो, त्यो 3M जुन हो, मनी पुर्याउन पनि मान्छे नै चाहिन्छ, हो कि? मसल पनि मान्छे नै चाहिन्छ, म्यानुपुलेसन गर्न पनि मान्छे नै चाहिन्छ, हो कि होइन? तिनै मान्छे जब भिड देख्छ नि, जस्तो सुकै गुन्डा पनि भाग्छ, भाग्छ कि भाग्दैन? तपाईँले सिनेमा त हेर्नु भएको छ नि, गुन्डा आएर पिट्न खोज्छ अनि एउटा मान्छे आएर उसलाई जब ललकार्छ र एक झापड हिर्काउँछ, ती आइमाईहरूले पनि साडी उचाली उचाली पनि कुचोले भए पनि पिट्छ, बेलनाले भए पनि पिट्छ, गुन्डालाई पिटेर देखाएको छ कि छैन? यो तिनवटा एम बुद्धि पुऱ्यायो भनेर भने तिनीहरू दमकमा त्यो चुनाव क्षेत्रमा छिर्न पाउँदैन।
त्यहाँ फेरि रैथानेलाई मात्रै मत दिन्छन् भन्छ नि झापा क्षेत्र नम्बर 5 टुरिस्ट उम्मेदवारलाई मत दिँदैन भन्ने कुरा पनि चर्चामा छ अहिले।
अब 21औं सदी हो यो अघि, जसले अहिले के भएको छ भने तपाईँहरूको यो क्यामेराले होइन, अहिलेको टेक्नोलोजीले के भएको छ भने जे आउनुपर्ने चिज हो त्यो केन्द्रबाटै आउँछ, सबैलाई थाहा छ।
त्यसले फरक नपार्ला?
लुटिने पनि केन्द्रबाटै हो। यी जिल्ला स्तरीय जति पनि उनीहरूका अफिस होलान् या कन्ट्याक्ट पोइन्ट होलान्, तिनीहरू एउटा डेलिभरी गर्ने पोस्ट अफिस जस्तो मात्रै हो, नीतिमाथि नै भन्छ नि त। त्यसकारण पनि अब बालेनलाई पठाउँदाखेरि ऊ त प्राइम मिनिस्टरको क्यान्डिडेट भनेर गएको छ, त्यो पनि एउटा प्लस पोइन्ट हुन्छ। उनीहरूले हाम्रो लागि नीति उसले बनाइदिन्छ भनेर, किनभने ओलीले त बनाएन, त्यो त थाहा छ सबैलाई, हो कि होइन? त्यहाँ सिँगै एउटा टावर बनाएका छन्,
भ्यू टावर खुबै चर्चामा आउँछ, दमकको View tower.
हो कि होइन? त्यसले त सबैलाई गिज्याइराखेको होला, कति अरब खर्च गरेर त्यहाँ जुन एउटा बजार हुन्थ्यो होला, एउटा चाहिँ सपिङ सेन्टर हुन्थ्यो होला, त्यहाँ जुन आर्थिक चलखेल हुन्थ्यो होला, त्यो त भएन नि त, त्यो त गिज्याइराखेको छ नि त्यहाँ त। त्यो नै अभिशाप हो ओलीको लागि
त्यो भ्यू टावर नै अभिशाप बनेर चुनावमा प्रस्तुत हुन्छ।
हुन्छ नि। त्यो त हामी पूर्वको मान्छेले यो चिज त बडा ख्याल गर्छौँ नि। हामी पूर्वको मान्छे फेरि कस्तो हो भन्नुहुन्छ भने पाहुनालाई खाएर पठाउँछौँ मात्रै, कुनै पनि पाहुना घरमा आयो भने के नखुवाइकन हामी पठाउने चलन छैन, बरु बाँडेर खान्छौँ। हामी काठमाडौँको जस्तो पश्चिमको जस्तो होइन कि तपाईँ बस्दै गर्नुहोस् है म खाएर आउँछु भन्ने त चलन छैन। हामी पूर्वेली बाँडेर खान्छौँ हामी।
त्यसले पनि प्रभाव पार्ने छ।
प्रभाव पार्छ नि उसलाई एउटा अन्याय, अत्याचार, भ्रष्टाचार हटाउने मसिहाको रूपमा लिन्छ बालेनलाई।
त्यसमाथि पार्टीभित्र जुन अघिल्लो महाधिवेशनमा देखियो नि, एमाले भित्रको महाधिवेशन, पार्टीभित्रैबाट पनि एक किसिमको अन्तर्घात हुनसक्छ
पार्टीभित्र त ओलीलाई मन नपराउने मात्रै होइन कि ओलीलाई मन नपराउने उनको पार्टीको पनि चाहिँ त्यो ग्रुपमा लाग्छ।
ओलीमाथि।
त्यसकारण त्यहाँ मनी मसल र म्यानिपुलेसन चल्दैन भने, किनभने उनीकै पार्टीका मान्छेले गर्नु पऱ्यो नि, तिनीहरूलाई त खेद्छन् भने पैसा बाँड्न आयो राति राति आयो भनेर भने सबैलाई थाहा छ यसपालिको चुनाव चाहिँ पैसाको लागि होइन, हाम्रो सन्तानको लागि हो, हाम्रो भविष्यको लागि हो। यिनीहरूले हामीलाई 35 वर्षदेखि ठगिराखेका हुनाले यिनीहरूलाई दिनु हुँदैन भन्ने कुरा उनीहरूले बुझेको छ। तर के थियो भने डरले दिन सकेका थिएन, भोलि त्यहाँ बस्नलाई उनीहरूलाई अप्ठ्यारो हुन्छ। अब त्यो डर चाहिँ हरायो यो 24 गतेको आन्दोलन र अहिलेको कङ्ग्रेसमा आउने सुधार, त्यसले चाहिँ हरायो।
जस्तो नेताहरूले भनिरहेका छन्, सुदन किराँती भन्नुहुन्थ्यो भोजपुरबाट चुनाव लड्दै गर्दाखेरि त्यहाँको बुथहरूमा एउटा बुथमा 1 लाख माग्छन्, घट्टीमा पनि निर्वाचन आयोगले 28 लाख भन्छ, तर 8-10 करोड घटी एउटा चुनाव लड्न सकिने अवस्था छैन भनेर नेताहरूबाट यो किसिमको भनाइ आइरहेको छ नि। यो पटक त्यो पैसाले काम गर्नेवाला छैन यो पटकको चुनावमा।
पैसाले काम गर्ने यसपालि जनताले आफ्नो लागि भोट हाल्छ, आफ्नो लागि भोट हाल्नलाई त पैसा लिँदैन नि त। त्यसकारण यसपालि कङ्ग्रेसले पनि अब सुधारिएको कङ्ग्रेसले मेरो विचारमा दाग लागेको क्यान्डिडेट 10% भन्दा बेसी हुँदैन होला, 16-17 जना।
त्यो त नीतिमा पनि भनिएको छ, महामन्त्रीले भनेका छन् होइन। अब यता हामीले ओलीको कुराकानी गरिरहँदाखेरि देउबा डडेलधुराबाट चुनाव उठेको अवस्थामा त्यहाँ पनि सागर ढकाल अर्का इन्जिनियर यसभन्दा अघिल्लो पटक पनि उठे, उनको पनि चर्चा छ नि, त्यहाँ कस्तो सम्भावना रहला डडेलधुरामा?
होइन, त्यो म शेरबहादुरलाई चुनाव नलड्ने सल्लाह दिन्छु है, किनभने त्यो आक्रोश जुन ओलीप्रतिको आक्रोश छ त्यो शेरबहादुरप्रति पनि छ। त्यहाँ सबै मिलेर चाहिँ शेरबहादुरलाई फ्याल्ने कोसिस गर्छन्, बरु त्यहाँ छोडेर पछि कङ्ग्रेसको कुनै एउटा युवालाई दियो भने सागरलाई हराउन सक्ला, शेरबहादुरले सक्दैन।
प्रचण्डको के होला? उनी रुकुम पूर्व ताकिरहँदा जनार्दन शर्माले फेरि त्यहाँ अभिव्यक्ति दिन थाले नि होइन?
प्रचण्डलाई चाहिँ कङ्ग्रेस र नयाँ सुधारिएको कङ्ग्रेस र स्वतन्त्र पार्टी मिलेर संयुक्त रूपले हराउनुपर्छ, संयुक्त रूपले। त्यस्तै
शीर्ष तीन नेताहरू अबको चुनावबाट प्रतिनिधि सभामा देखिँदैनन्।
देखिनु हुँदैन अगर स्वच्छ राजनीति गर्ने हो भने। त्यसमा माधव नेपाल पनि पर्छन् है। अब झलनाथ लड्दैनन् होला मेरो विचारमा, होइन।
वामदेव गौतम छन् होइन?
वामदेव आयो भने वामदेवलाई पनि छोड्नु हुँदैन। यी सबैलाई दागी जति सबैलाई हटाउनुपर्छ, आफूले पनि दागी दिनु हुँदैन कङ्ग्रेस र स्वतन्त्र।
काङ्ग्रेसभित्रका सात भाइ पनि हुन्,
त्योहरू लड्दैनन् मेरो विचारमा।
कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि,
कृष्णप्रसाद त ऊ माथिल्लो सदनमा गइगएका छन् अघि। विमलेन्द्र निधिले यसपालिको चुनाव लड्दैनन्।
प्रकाश शरण महतहरू,
प्रकाश शरणले पनि ऊ त कहिले नलड्ने मान्छेले हिम्मतै गर्दैन होला। वातावरण उनीहरूको प्रतिकूल छ। उनीहरू नै बीपीको शब्दलाई फेरि भनौँ यहाँ, यो बिचौलिया, यी जुन भ्रष्टाचारी, यो सबै गराउने नै यो सात भाइ हो। त्यसमा त कुनै दुई मतै छैन। मैले नै भनिदिएपछि त अरूले भनिराख्नुपर्छ जस्तो लाग्दैन। यिनीहरू नै बदमास हो। आज कङ्ग्रेसले यो रेगुलर महाधिवेशन गराउन नदिएको पनि यिनीहरूले नै हो। त्यसमा पूर्णबहादुर खड्का पनि छ, आर्जु पनि हो, शेरबहादुर पनि हो, यी सात भाइ पनि हो। प्लस अरू जस्तो यो के एउटा छ नि त्यो कुलिङ पिरियडबाट रामहरि खतिवडा
खतिवडा। ती राम्ररी खतिवडाको नाम लिनुभयो, उहाँलाई त देखिएकै छैन नि अहिले पछिल्लो समय।
होइन अहिले बोल्दैछ, त्यस्ताले चाहिँ टिकट पाउनु हुँदैन, कङ्ग्रेसको बदनामी हुन्छ। त्यो अहिले उसले पैसा खाएको छ कि छैन त्यो चाहिँ मलाई मतलब छैन, तर प्रजातन्त्रलाई दाग लगाउने चाहिँ त्यो कुलिङ पिरियडमा कङ्ग्रेसलाई सबैभन्दा नराम्रो एन्टी डेमोक्रेटिक पार्टी भनेर चिनाउने, दाग लगाउने चाहिँ प्रेमहरि के अरे रामहरि ढुङ्गा के अरे खतिवडा नै हो।
खतिवडा।
त्यस्ताले चाहिँ टिकट दिनु हुँदैन।
अब 2 महिना बाँकी छ चुनावको लागि, अब 2 महिना पनि छैन।
2 महिना पनि छैन होला।
काङ्ग्रेसभित्रको यो किचलो अब त्रिपक्षीय बैठकको अघि हामीले कुराकानी गऱ्यौँ, यसले नै सुधारिएको काङ्ग्रेसलाई अगाडि सार्छ भन्ने तपाईँको निष्कर्ष है त?
आज रातिसम्म टुङ्गो लाग्छ। यो भू राजनीतिले असर पारिसकेको छ। त्यहाँ त्यो हलभित्र भएको एउटा पनि सदस्य जो छ त्यसले फुट्ने गरिकन गगनलाई सभापति नियुक्ति गर्दैन। त्यो कुरा हामीले यसरी यो पहिले निर्वाचन आयोगमा जान्छ, त्यहाँबाट जित्यो भने पनि सर्वोच्चमा जान्छ, त्यसपछि यो फ्रिज हुन्छ भन्ने कुरा जुन मैले भन्दै थिएँ नि त, आज बिहान पुरुषोत्तम दाहालजीले, उहाँ त पुरानो कङ्ग्रेसिया पनि हो र पुरानो मिडिया पर्सन पनि हो, तपाईँहरू त चिन्नुहुन्छ पनि होला नि पुरुषोत्तमजीलाई। मैले जे भनेको थियो हामीले यसरी चाहिँ यो फ्रिज हुन्छ, त्यो कङ्ग्रेसले गर्दैन, 9 लाख कङ्ग्रेसियाले गर्न दिँदैन भन्ने कुरा उहाँले पनि दोहोऱ्याउनु भएको छ।
अब यो महामन्त्री द्वयको पछिल्लो यो नीति अथवा उहाँहरूको अभिव्यक्ति यो महाधिवेशनमा हेर्ने हो भने चाहिँ अहिले यो 23 गते र 24 गतेको घटनामा जस्तो एमाले जुन किसिमको निर्णय गर्यो, जुन किसिमको राय राख्यो, त्योभन्दा बेग्लै अथवा नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले एक किसिमको स्वीकार गरेको अवस्था त्यही भावना अन्तर्गत अगाडि बढ्नुपर्छ भने जस्तै काङ्ग्रेस पनि त्यही लाइनमा गयो होइन।
कस्तो कस्तो
एमालेका नेताहरूले भन्न थाले नि 23 गते र 24 गतेको घटनालाई चाहिँ यो राष्ट्रियतामाथि संविधानमाथि प्रहार गर्नेलाई चाहिँ यसलाई सदर गरिदिने हो भने देशको भविष्य के होला भनेर प्रदीप गेवालीले प्रश्न गरेका छन् गगन थापामाथि।
होइन, त्यो यस्तो हुन्छ अघि योभन्दा अझ अगाडि बढेर सभापति मलाई नै चाहिन्छ भनेर गगन र विश्वप्रकाशले भने भने त्यो आधीभन्दा बेसी हल खाली हुन्छ, आधीभन्दा बेसी हल खाली हुन्छ। मेरो विचारमा 1/3 पनि त्यहाँ रहँदैन। 2600 छ भने 800 पनि त्यहाँ मान्छे बस्दैनन् होला, किनभने त्यसले फुटाउँछ।
त्यो त काङ्ग्रेसले, मैले सोधेको प्रश्न चाहिँ काङ्ग्रेसले यो 23 गते र 24 गतेको घटनालाई चाहिँ अपनत्व जसरी रासोपाले लियो त्यो किसिमको एक किसिमको समर्थन जनाएर अगाडि बढ्ने अवस्था रह्यो भने एमाले मात्रै एक्लो दल रहने भयो होइन त?
होइन होइन, त्यो होइन, त्यसलाई अपनत्व लिनै पर्दैन।
होइन, जस्तो गगनले भने, विश्वप्रकाशले भने नि, बरु त्यो संसद भवन ढल्न दिएको भए हुन्थ्यो,
मैले होइन, त्यो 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 पनि उनीहरूको काँचोपन हो, त्यो केटाकेटीपन हो।
कमजोरी हाम्रै भयो भनेर स्वीकारे नि।
होइन, त्यो भन्नुपर्थ्यो के भनेदेखि कमजोरी छ भनेर चाहिँ धर पाइँदैन नि, मान्छे त मरिसक्यो नि त, 78जना त मरिसक्यो नि, मेरो कमजोरी थियो माफ गर्ने भनेर हुँदैन नि। उसले किन छोडेन सरकार, राजीनामा संसदबाट किन गर्न सकेन? अगर उसको इच्छा विपरीत, सोचाइ विपरीत थियो भनेदेखि त्यतिखेर त ऊ दासै थियो नि त शेरबहादुरको त। म त भन्दैछु नि, अहिले परिवर्तित जुन कङ्ग्रेसभित्र यो चेन्ज ल्याउनेसम्म मात्रै हो गगन र के अरे उसको विश्वप्रकाशको औचित्य, त्योभन्दा माथि बढेर आफूले टोक्न नसक्ने चिज टोक्न खोज्यो भनेदेखि उसैको दाँत भाँचिन्छ भने उसैको राजनीति सिद्धिन्छ। यति गर्यो, यतिमै कङ्ग्रेसलाई अगाडि बढायो भने उनीहरूको राजनीति भविष्य छ। त्यो कुरा के अरे गगन र उसकोमा के अरे विश्वप्रकाश र अरूकोमा जसले समर्थन गरेको छ, जुन भू राजनीतिले समर्थन गरेको छ, त्यो मेसेज पुगिसकेको छ भने मैले है।
हुन्छ सर, अन्तिममा पनि छौँ। अब समग्रमा चाहिँ अहिलेको अवस्थामा निकास भनेको तपाईँले सुधारिएको काङ्ग्रेस भन्नुभयो, भू राजनीतिको कुराकानी गरिरहँदाखेरि चाहिँ अब सरकारले जुन किसिमले आफ्नो किसिमको काम कारबाही अगाडि बढाइरहँदाखेरि अब लगभग 21 गते कुनै न कुनै रूपमा चाहिँ चुनाव हुने देखियो होइन सर?
करिब करिब। तर त्यसमा एउटा म थप्न मैले चाहेँ, हिजो गगनले भनेको जस्तो लाग्छ, यो महाधिवेशनपछि एउटा सर्वपक्षीय टाइपको चाहिँ एउटा भेला गरेर अनि त्यसबाट चाहिँ यो जेनजी आन्दोलन र अरू के अरे स्टेक होल्डरहरूको कुरालाई चाहिँ एउटा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भनेको छ। त्यो करिब करिब उनीहरूलाई भन्न लाज लागेको हो, किनभनेदेखि त्यो भन्न सक्ने नैतिकता छैन। सर्वपक्षीयको एउटा सानो रूप हो, तर सर्वपक्षीय मिटिङ अब सुधारिएको कङ्ग्रेसको नेतृत्व कसको नेतृत्वमा जान्छ, त्यो व्यक्तिलाई, त्यो नेतालाई मेरो सल्लाह के हो भनेदेखि जुन दिन तपाईँलाई कङ्ग्रेसको यो जुन चुनावको चाहिँ अभियानको नेतृत्व दिन्छ, सबैभन्दा पहिले तपाईँले सर्वपक्षीय भेला बोलाउनुहोस्।
जस्तो त्यहाँ उठ्यो नि महाधिवेशनमै, महाधिवेशन प्रतिनिधिहरूले त हामीले हस्ताक्षर गरेको विषय पनि अब टुङ्गो लाग्नुपर्छ, हिन्दू राष्ट्रको विषयमा, संवैधानिक राज संस्थाको विषयमा 47 सालको संविधानको कुरा उठ्यो नि त्यहाँ।
हो, त्यो कुरा मैले भने नि त, यो कुरा उठ्छ त्यहाँ। अहिले यो कुरा टुङ्गो नलगाइकन त्यहाँबाट उठ्यो भनेदेखि गगनको र विश्वप्रकाशको हाल शेरबहादुरको जस्तै हुनसक्छ। मैले भनिहालेँ नि, यो हुन्छ, मलाई थाहा छ, यो एउटा अन्डरस्ट्यान्डिङमा आउँछ, शेरबहादुरजीले पुल ब्याक गर्नुहुन्छ, वापस आउनुहुन्छ, अब कुन तहमा जानुहुन्छ त्यो बेग्लै कुरा। मेरो सल्लाह अब मैले राजनीति छोडेँ भनेर भन्नु सबैभन्दा उत्तम हो। त्यसले उहाँलाई इतिहासमा एउटा नाम हुन्छ। जो उसको नेतृत्वमा चुनावमा जान्छ कङ्ग्रेस, अब सुधारिएको कङ्ग्रेसले एउटा सर्वपक्षीय मिटिङ बोलाएर त्यहाँ उठेका सबै प्रश्न, यो सनातनी राष्ट्रको कुरा, धर्मनिरपेक्षको कुरा, के अरे राज संस्थाको कुरा, हाम्रो सभ्यता, आस्था र संस्कृतिको कुरा, प्लस अब आउने हाम्रो के अरे पोलिटिकल स्ट्रक्चर, इकोनोमिकल स्ट्रक्चर, त्यो चाहिँ क्लियर हुने गरिकन चाहिँ एउटा सर्वपक्षीय मिटिङ बोलाउनुपर्छ भन्ने म यहाँबाट सल्लाह दिन्छु। प्लस मलाई कङ्ग्रेसको मात्रै होइन, नेपालको भविष्यको चाहिँ स्ट्रक्चर चाहिँ मलाई कोर दिन मन छ। त्यो चाहिँ कङ्ग्रेसको जोले नेतृत्व गर्छ यो चुनावकोमा, त्यसकामा कसैले पुर्याइदिनु, उहाँहरूसँग बसेर मेरा मनका कुरा बताइदियो भने सायद त्यसले नै देशको काया पलट गर्ला। किनभने दुई तिनवटा मैले फनी हाँस उठ्दो कुरा सुने। गगनले भन्यो कि चटक होइन प्रजातन्त्र भनेको, चटक होइन भनेर भनेको छ। मोदीले 11 वर्षमा 145 करोड जनतालाई दुनियाँको शिरमा राखिदिएको छ 11 वर्षभित्रमा। हामी त्यसको 1-3% पनि छैनौँ, 2% पनि छैनौँ। उसले 11 वर्षमा राख्यो भने हामीसँग 2 वर्षको टाइम म दिन्छु। 2 वर्षमा, 5 वर्षको कार्यकाल हुन्छ सदनको र सरकारको, 2 वर्षमा हामी भारतलाई समात्ने गरिकन हामीले खुट्टा टेक्नुपर्छ। नभए भारत र चाइनासँग हामी सँगसँगै कुद्न सक्दैनौँ। कुदेन भने उनीहरूले हामीलाई लछारेर लान्छ, लछारेर लग्यो भनेदेखि जिउ र खुट्टामा घाउ लाग्छ, त्यो गर्नु हुँदैन। हामी 2 वर्षमा भारत र चाइना बराबर हुन सक्छौँ, टेक्नोलोजीमा होइन, आर्थिक स्थिति, हाम्रो कनेक्टिभिटी, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाइना र भारत बराबर हुन सक्छौँ। त्यो सम्भव छ, मेरो कारणले सम्भव भएको होइन, यो टेक्नोलोजीले सम्भव भएको हो। 1 करोड स्किल जुन भाइ बिना बाहिर छन् त्यसले सम्भव भएको हो, हामीसँग भएको सञ्चितले सम्भव भएको हो, हामीसँग भएको रिसोर्सेसले सम्भव भएको हो, हाम्रो जुन पोजिसन छ, भौगोलिक पोजिसन छ, त्यसले सम्भव भएको हो। त्यो बुझाइदिने रहर चाहिँ मलाई छ। त्यो मलाई मौका दिन्छन् कि दिँदैनन् त्यो बेग्लै कुरा हो। दिएछन् भने म पेपर वर्कै गरिदिउँला, दिएनन् भने यही क्यामेराबाट भनिदिउँला, जनताले चाहिँ बुझुन्। त्यो सम्भव छ। अब मैले कङ्ग्रेस नयाँ सुध्रेर आइसकेपछि नयाँ बिहानी सुरु भयो भनेर बुझ्नु। भोलिदेखि नयाँ नेपालको राजनीति नयाँ तरिकाले हुन्छ। अब अमेरिकन डोमिनेन्स हट्यो, भारतमा त हट्यो भनेदेखि अब नेपालमा पनि हट्छ। हामी आफ्नो सभ्यता, आस्था र संस्कृतिको सूत्रमा नेपालीलाई बाँधेर अब हामी 21औँ सदीमा प्रवेश गरेर देशलाई अगाडि बढाउनुपर्छ। रुख छाप पाउनुहुन्न, चार तारे झन्डा पाउनुहुन्न, नेपाली कङ्ग्रेसको नाम युज गर्न सक्नुहुन्न। त्यो हुने बित्तिकै त्यो हलमा बसेका एकजना पनि त्यो चुनाव चिन्ह नलिकन गाउँ फर्किँदैन। त्यो नपाउने भइसकेपछि त बिचको बाटो त खोज्नै पर्यो नि त। त्यसकारण त्यहाँ गगनले चाहेर पनि, विश्वप्रकाशले चाहेर पनि पार्टी फुट्दैन, शेरबहादुरले चाहेर पनि पार्टी फुट्दैन। हो, शेरबहादुरलाई हटाएर निष्क्रिय पारेर, भनौँ न हटाउनुभन्दा पनि निष्क्रिय पारेर सुधारिएको कङ्ग्रेस निक्लिन्छ त्यहाँबाट। जसरी सुधारिएको पञ्चायत भएको थियो जन्म सङ्ग्रहपछि, अब सुधारिएको पञ्चायत आउँछ। त्यो सुधारिएको पञ्चायत आउनमा तपाईँहरूलाई थाहा छ कि छैन, मैले एक महिना पहिलेदेखि जब नियमित महाधिवेशन गर्ने भनेर पुसको आखिरीमा जुन डेट तोकेको थियो, त्यस बेलामा तपाईँलाई मैले भनेको थिएँ, यहाँ चाहिँ भू राजनीतिले कङ्ग्रेसको महाधिवेशनमा खेल्छ भनेको थिएँ मैले। हेर्नु, यो खेलेको छ, त्यसको असर हिजोदेखि देखिन थालेको छ। हेर्नु, मैले तपाईँहरूलाई भनेको थिएँ कि अमेरिकालाई भारत चाहिएको छ, भारतलाई अमेरिका चाहिएको होइन। हिजो अस्ति सर्जियो गोर भन्ने अहिले भारतमा अमेरिकन एम्बेसेडर आएको छ। त्यो नियुक्त भएको नै 2-3 महिना भइसक्यो होला, तर आएको भर्खर छ, यो अस्ति मात्रै आयो दिल्लीमा। ऊ आउने बित्तिकै उसले आफ्नो स्टेटमेन्ट के दियो भनेदेखि, म ट्रम्पसँग धेरै सँगै हिँडेको छु, मैले के पाएको छु भनेदेखि जेन्युन फ्रेन्डसिप छ मोदी र ट्रम्पको बिचमा, वास्तविक सच्चा दोस्ती छ भनेको छ। त्यो सर्जियो गोरलाई प्रेसिडेन्सियल पावर दिएर भारतको एम्बेसेडर मात्रै होइन, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, नेपाल, म्यानमार, श्रीलङ्का यो सबैलाई हेर्ने गरिकन र ट्रम्पले आफ्नो प्रेसिडेन्सियल पावर दिएको छ। उसलाई कुनै निर्णय गर्नको लागि अमेरिका गइराख्नु पर्दैन, उसले जे भन्यो त्यो ट्रम्पले भने सरह हो। त्यस कारणले उसको इम्पोर्टेन्स छ हेर्नुहोस् अघि। र प्रेसिडेन्ट ट्रम्प छिटै आउनेवाला छन् भारतमा र केही दिनमा हाम्रो ट्रेड डिल पनि हुनेछ भनेर भनेको छ। हेर्नुहोस्,
ट्रम्प भारत आउँदैछन्।
उसले भनेको है, आइसकेको त छैन नि त, होइन। त्यसले के मेसेज गयो? पाकिस्तान, अफगानिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिभ्स, मोरिसस, यी जति पनि अन्डमानहरू जति पनि एरिया छ तिनीहरूमा के गएको छ भनेदेखि अब भारतले जे भन्छ या जे चाहन्छ त्यसमा अमेरिकाको समर्थन छ यो एरियामा भन्ने कुरा स्पष्ट भयो नि त। हामीले भनेको कुरा कि अमेरिकालाई भारतको जरुरत छ, भारतलाई अमेरिकामा जति जरुरत छ त्योभन्दा धेरै गुणा भारतलाई अमेरिकाको जरुरत छ, त्यो देखाइदियो हिजो। त्यसको असरले अब नेपाली कङ्ग्रेसभित्र अमेरिकन गुट निष्क्रिय भएको छ हेर्नुहोस्। त्यसकारण अब एउटा नयाँ कङ्ग्रेस निक्लिन्छ, नयाँ नीति लिएर निक्लिन्छ, नयाँ नेतृत्वमा चुनावमा जाने गरी निक्लिन्छ, नयाँ उसको घोषणापत्र हुन्छ, नयाँ उसले चाहिँ कङ्ग्रेस नेपालको नयाँ भिजन लिएर निक्लिन्छ हेर्नुहोस् केही दिनभित्र है। अब मैले भन्नुहुन्छ कि हुँदैन, त्यो नयाँ भिजन र नयाँ घोषणापत्रको स्ट्रक्चरल डिजाइन चाहिँ गर्ने मलाई मन छ। स्ट्रक्चरल डिजाइन भनेको घर बनाउँदाखेरि तपाईँले सबैभन्दा पहिले पिलर हाल्नुहुन्छ, ट्रस्ट हाल्नुहुन्छ, छत पिट्दै जानुहुन्छ, अनि कोठा बनाउने काम चाहिँ पछिको। त्यो स्ट्रक्चर
अब नयाँ नेतृत्व ल्याउँछ काङ्ग्रेस यो विशेष महाधिवेशनले।
मैले हावा चलिसक्यो भन्दैछु त नि अघि तपाईँलाई यत्रो
अब के गगन नै हो त सभापति काङ्ग्रेसभित्रको?
त्यो अहिले आउँदैछ नि। तपाईँ पहिले त के बुझ्नुहोस् भन्नुहुन्छ भने अमेरिकन इन्फ्लुएन्स अब नेपालमा छैन, अमेरिकन इन्फ्लुएन्स छैन
अहिलेको सरकारै अमेरिकन इन्फ्लुएन्सको भनेर तपाईँ भन्नुहुन्छ, धेरैले भनिरहेका छन्।
होइन। अब इन्फ्लुएन्स त ए बाबा तपाईँलाई मैले साथ दिउन्जेलसम्म पो तपाईँ मेरो मान्छे त। मैले आजदेखि सन्दीप भाइ चाहिँ मेरो के अरे मिडिया पार्टनर होइन भनेर मैले भोलि एनाउन्स गरिदिएँ भनेदेखि त तपाईँको च्यानलमा त मलाई त हेर्दैन नि कसैले पनि, खोज्छ त खोज्दैन नि। जस्तो अहिले मैले हामी तिनजना, तिनवटा च्यानल, एउटा तपाईँको च्यानल होइन इन्द्रेणी खबर, एउटा स्ट्यान्डर्ड खबर गोकर्णको च्यानल, एउटा मेरै राष्ट्रिय सवाल, यो तिनवटामा मात्रै हामी आफ्नो राय प्रकट गर्छौँ या हामी काउन्सिलिङ गर्छौँ भनेर त भनि थालेकै छ नि। अहिले म प्राय गरी अरूको इन्टरभ्यू, अरूलाई दिएको इन्टरभ्यू भर्सक दिन्न, दिएँ भने पनि मेरो च्यानलमा हाल्दिनँ, म सेयर गर्दिनँ। त्यस्तै अब अमेरिकन इन्फ्लुएन्स हटेपछि उसलाई अमेरिकनको समर्थन थियो, उनीहरूलाई त कतापट्टि जानु भन्ने कुरा त आउँछ नि त, आउँछ कि आउँदैन? त्यसकारण यहाँ एउटा नयाँ नीति आउँछ। शेरबहादुरजीले लाई एउटा इज्जतपूर्वक चाहिँ एक्जिट दिन्छ, होइन? अब कसरी दिन्छ त्यो शेरबहादुरजीमाथि पनि निर्भर गर्छ। म त शेरबहादुरजीले अबको चुनाव लड्नु हुँदैन भन्ने मान्छे हुँ म,
डडेलधुराबाट सिफारिस भइसक्नुभयो होइन?
होइन? हुनु बेग्लै कुरा हो, सिफारिस हुँदैमा त्यहाँ जानुपर्छ भन्ने कुरा होइन। अहिलेको चेन्ज सिनारियो, अहिलेको परिवर्तित राजनीति, भू राजनीतिको आधारमा लड्नु हुँदैन, जुन गल्ती अहिले ओलीले गर्दैछन्, होइन? शेरबहादुरजीलाई त पार्टीभित्रैबाट विश्राम गर्नुहोस् भन्ने सन्देश त गइसक्यो नि त।
शेरबहादुर देउवाले विश्राम गरेको अवस्थामा काङ्ग्रेस फेरि एउटा प्रमुख शक्तिको रूपमा अगाडि आउँछ?
अवश्य आउँछ नि, जनताले खोजेकै त्यही थियो नि। उसमा के अरे ओलीले विद्याजीलाई ब्लक नगरेको भए, नरोकेको भए आज एमाले अर्कै रूपमा आउने थियो।